सक्नुहुन्छ है हजुरहरूले। यो हो ठ्याक्कै बिर्तामोड जुन सिटी सेन्टर अथवा अत्यन्तै प्रचलित एउटा चाहिँ भनौँ न टी स्टेट गिरिबन्धु नाम लिने बित्तिकै हजुरहरूलाई सबै थाहा छ नै यसको बारेमा। हामीले विभिन्न न्युजमा अथवा योभन्दा अगाडि धेरै यस बारेमा हेरिसकेका छौँ। जुन देखिराख्नु भएको छ यो चिया बगान हो गिरिबन्धु भने यसको नजिकै देखिराख्नु भएको छ है। यहाँ पनि थोरै थोरै अथवा यो side Mahendra highway east west जुन पूर्व पश्चिम राजमार्ग छ त्यसको साइडमा यसरी साइड वाल उठाएर चाहिँ धमाधम यो रोडको चाहिँ लेभलिङमा ल्याउने कार्य भइरहेको छ। र आज यसै सम्बन्धी मैले यो भिडियो बनाइरहेको छु। पहिले नै हजुरहरूलाई मैले बताइसकेँ भने यो चाहिँ ठ्याक्कै त्यही गिरिबन्धु स्टेट टी स्टेटको परिसरबाट यो भिडियो देखिराख्नु भएको छ यो दृश्य। ल यहाँनिर यस्तो रहेको छ, रोडलाई चाहिँ दुवैतर्फबाट सम्याउने, अलिअलि खन्ने अनि माटोहरू भरेर चाहिँ पुर्ने काम मात्र। सामान्यतया यो धेरै पहिले 7-8 महिना अगाडि नै यो काम भइसकेको थियो भने अहिले पनि जस्ताको तस्तै छ यहाँनिर चाहिँ। भने यो बिचमा कहाँ कहाँ के के हुँदैछ त अहिले भनेर चाहिँ त्यही अपडेटको लागि म यसरी भिडियो बनाइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ है, साइड सफा गरेर जुन 5-6 महिना अगाडि यो रोड साइडमा रहेका बोट बिरुवाहरू काटिने फडानी गर्ने काम भएको थियो र त्यस पछाडि सामान्यतया यो साइडमा जुन रोडको आफ्नो भनौँ न रोडले लिने दुवैतर्फको चौडाइ रहेको छ, त्यस सम्बन्धी त्यहाँनिर चाहिँ खनेर डोजरद्वारा माटोहरू हाल्ने काम धेरै गहिरो भएको ठाउँमा भने यसरी लेभल गर्ने काम अनि सासानो पुलहरू रहेको ठाउँमा चाहिँ यसलाई पायल गरेर पिलरहरू गाडेर राखिएको छ, त्यो काम सम्पन्न भएको छ। यहाँनिर भने यो भनौँ रोडको लागि चाहिने, रोड बनाउँदा चाहिने यो गिटी र मेटेरियल्स जति पनि लाग्छ यहाँ बनाइन्छ, देख्न सक्नुहुन्छ। यसरी माटोहरू उरुङ पारेर राखिएको छ। यो दृश्य ठ्याक्कै देखिराख्नु भएको छ बिर्तामोडको नवीन ट्रेड कन्सर्न भन्ने यहाँनिर चाहिँ पेट्रोल पम्प र यो पूर्व के धर्मकाँटा स्थितै हो यो यहाँनिरको दृश्य। यहाँनिर देख्न सक्नुहुन्छ खासै त्यत्रो धमाधम गतिमा काम त केही भइरहेको छैन। सामान्यतया सासाना ती बक्स कलभर्टहरू ठाउँ ठाउँमा बनाएको देख्न सकिन्छ भने कामदारहरू भिडिराखेको दृश्य भने अहिलेसम्म देखिएको छैन। यसभन्दा अगाडि कतै रहेछ भने त्यो ठाउँको दृश्य पनि पक्कै पनि देखाउने छु। भने यहाँको रोडको अवस्था यस्तै छ, जुन महेन्द्र राजाको पालामा बनाइएको यो नेपाल सरकार र इन्डियाको सरकारद्वारा सम्पन्न गरिएको यो पूर्व पश्चिम हाइवे महेन्द्र हाइवेको नामले पनि प्रचलित छ। त्यसैको दृश्य हजुरहरूले देखिराख्नु भएको छ। करिब करिब हामी अब यो बिर्तामोड नगरपालिकालाई छोड्दै अब अगाडि अर्जुनधारा नगरपालिकातर्फ अगाडि प्रवेश गरेका छौँ। त्यही यो पुलसम्म मात्रै यही दुईटाको सिमाना हुन्छ भने यहाँनिर पनि यसरी सामान्यतया माटोहरू नै राख्ने काम गरिएको छ साइडमा, देख्न सक्नुहुन्छ। अगाडिपट्टि यहाँ यस्ता बक्स कलभर्टहरूको लागि भने यसरी ट्रिप्परहरूले यसरी माटो ल्याउँदै छाड्दै भरिराखेको छ यहाँनिर चाहिँ। पश्चिमतिर यो 2-4 वर्षै अगाडि थालिएको भन्ने पनि कुराहरू छ भने अझैसम्म पनि सम्पन्न भएको छैन।
र कतिपय चाहिँ दर्शकहरूले जुन यस च्यानलमा भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ यो रोडले गर्दा धेरै चाहिँ जनताहरूले दुःख शास्ति खेप्नु परेको अनि धुवाँ धुलो त्यत्तिकै भने आवागमन सवारी आउने जाने त्यस्तो क्रममा पनि रोडलाई डाइभर्सन गर्दै बनाउँदै गर्दा धेरै नै शास्ति भएको अनि भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि भिडियोमा कमेन्टमा उठाइराख्नु भएको थियो। पश्चिमतिरका जनताले त दुःख पाए पाए, अब पूर्वतिरकाले चाहिँ नपाए हुन्थ्यो भनेर त्यस्ता खालका पनि कमेन्टहरू गर्नुभएको थियो होइन। भने के कस्तो काम हुँदै रहेछ त भनेर मैले देखाउन यो गरेको भने अवस्था यस्तै नै छ। रोडको साइडमा देख्नुहुन्छ यसरी उरुङ लाएर चाहिँ ठुल्ठुलो थुप्राहरू चाहिँ माटाको यसरी राखिएको छ। पछि यसलाई अब सम्याइछ होला सायद, रोड चौडा पार्नमा त यो भर्ने काम चाहिँ भइराखेको छ। यहाँ देखिराख्नु भएको छ रोडलाई यसरी डाइभर्सन गरिएको छ भने यहाँ बिचमा पनि बक्स कलभर्ट बन्दै रहेछ, त्यसै कारणले रोडलाई यताबाट डाइभर्सन गरिएको छ। यहाँनिर यो रोड अवरुद्ध भएको छ भने यो तरिकाले काम अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ है त, यत्रो यो ठुलो कलभर्ट हो, यो बक्स कलभर्ट रोडलाई मजबुत बनाउनका लागि, रोडमा जम्न सक्ने पानीहरूको निकासका लागि यो बनाइदो रहेछ भने यो काँकरबिट्टादेखि हामीहरू इटरी जाने क्रममा यस्ता किसिमका संरचना धेरै मात्रामा देख्न सकिन्छ। हजुरहरू यो रोड भिजिट गर्नुभएको छ भने यो काने पोखरी पथरी साइडमा त्यो जङ्गलमा यस्ता धेरै संरचनाहरू भटाभट बनिरहेका छन् भने काहीँ काहीँ पुलहरू पनि बन्ने काम, पिलरले उठाइवरी ब्रिजको संरचना, स्ल्याब कास्टिङको कामहरू सुरु हुनै बाँकी छ कुनै कुनैमा भने पिलरहरू धमाधम ठडी पनि रहेका छन्। ठिकै छ, अब यत्रो ठुलो प्रोजेक्ट टाइम त लाग्छ नै, काम अब यसरी नभत्काइकन पनि बन्दैन पनि, नबिगारिकन कुनै निर्माणका कामहरू हुँदैनन् भने यसलाई कसरी गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। दक्ष जनशक्ति खटाएर कामलाई छिटो र छरितो रूपमा चाहिँ सम्पन्न गर्न चाहिँ नेपाल सरकार लागि पर्नुपर्छ। र यो देख्दै हुनुहुन्छ यो पाउपाथी भरा परिसरबाट है त त्यो नजिकैको दृश्य र यतापट्टि हाम्रो आर्मी क्याम्प रहेको छ भने यो चाराली बजार आउनै लाग्दाखेरिको दृश्य हजुरहरूले हेरिराख्नु भएको छ। यो भिडियोमा हजुरहरूले जस्ताको तस्तै रेन्डमली म बोलेर खिचेर देखाइरहेको छु, यसमा धेरै एडिटिङ पनि हुँदैन र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आफूलाई लागेका प्रतिक्रियाहरू जस्ताको तस्तै लेख्न नभुल्नुहोला। भिडियो हेरिसकेपछि के लाग्छ यसबारेमा हजुरहरूले कमेन्ट गर्न पनि कन्जुस्याइ नगर्नुहोला भन्दै यो भिडियो देखिराख्नु भएको छ। चाराली बजार यतातर्फ जान्छ यो उँभो कन्याम जाने रोड भने यो बजार हो चारालीको। र यहाँदेखि अगाडि पनि हामी बनाउँदैछौँ। देखिराख्नु भएको छ यो नेपालको एसियन हाइवे परियोजना मेगा प्रोजेक्ट, त्यसैको अपडेटको लागि म यहाँनिर देखिराख्नु भएको छ एक दुईजना साइडमा रातो ज्याकेट लाएर उभिनु भएका उहाँहरू कामदारहरू त्यही साइड वालको लागि त्यहाँनिर सम्भवतः कार्य गर्दै हुनुहुन्छ। यहाँनिर थोरै यसलाई उठाइसकिएको छ। यो ठ्याक्कै भनौँ एसियाली राष्ट्रहरू 32 अथवा त्योभन्दा बेसी राष्ट्रहरूलाई जसरी युरोपियन युनियन एउटा बनेको छ त्यही अनुसारै त्यही अनुरूपै डिजाइन गरेको जस्तो लाग्छ, किनकि यो रोडले एसियाका 32वटा राष्ट्रहरूलाई सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा जोड्ने काम गर्दछ भने यहाँनिर यो देखिराख्नु भएको छ है, साइड वाल यसरी मजाले लगाइसकिएको रहेछ।
यहाँ चाहिँ त्यो भनौँ बक्स टाइपले बनाएर छ्यापछ्याप राखिएको रहेछ सजिलो तरिकाबाट। भने यहाँनिर पनि रोडलाई डाइभर्ट गरिएको छ, डाइभर्सन गरेर यहाँनिर पनि अर्को बक्स कलभर्ट बनाउने तयारी गरिँदै रहेछ। ल, महेन्द्र हाइवेलाई ट्याक्क बिचैमा काटेर यसरी बनाइएको छ। भने म कुरा गर्दै थिएँ हजुरहरूलाई चाहिँ यो रोडद्वारा एसियाका 32वटा राष्ट्रहरूलाई जोड्नका लागि यसको अवधारणा ल्याइएको हो र सम्पूर्ण एसियाका विकासोन्मुख राष्ट्र र विकसित राष्ट्रहरूसँग सोझै कनेक्टिभिटी गरेर चाहिँ यस्ता विकासोन्मुख राष्ट्रहरूलाई पनि केही मात्रामा फाइदा पुर्याउने हेतु यस रोडको परियोजना अवधारणा भनौँ यसरी ल्याइएको छ। यो एउटा राम्रै पक्ष मान्न सकिन्छ, किनकि साना साना राष्ट्रहरूलाई पनि ठुल्ठुला विकसित राष्ट्रहरूमा सजिलैसँग जोड्ने, बाई रोड जोड्ने जुन यो अवधारणा एकदमै राम्रो रहेको छ। भने कतिपय अब यस्ता सानातिना नेपाल जस्तै देशहरूलाई यसको चाहिँ चुनौती पनि अत्यन्तै ठुलो छ। यसलाई सम्पन्न गर्न यहाँको भौतिक धरातल भयो अनि अत्याधुनिक उपकरणहरूको अभाव र आर्थिक अभाव पनि यसको लागि चुनौती हुन सक्छ। भने यसरी यिनै भनौँ न यही अभावका बावजुद यी यस्ता प्रोजेक्टहरू लम्बिने पनि गर्छन् र यहाँनिर दक्ष जनशक्तिको पनि आवश्यक रहन्छ र नेपालमा धेरै मात्रामा त्यस्ता दक्ष जनशक्तिहरू हुनुहुन्न, जति हुनुहुन्छ प्राय बाहिर हुनुहुन्छ। उहाँहरू आफ्नो लागि आफ्नो सिपको चाहिँ भनौँ न बाहिरतिर गएर चाहिँ आफूलाई सेटल गर्नुहुन्छ, अरूको राष्ट्रहरूमा काम गरेर आफ्नो जीवनलाई सरल बनाउने प्रयासमा बाहिर धेरै जनशक्तिहरू हुनुहुन्छ। भने त्यो स्थितिमा यो रोड चाहिँ प्रोग्रेस भइराखेको छ, काम अलिअलि हुँदैछ। अरू प्रोजेक्टभन्दा केही न केही काम भएको जस्तो पनि देखिन्छ। यसै भिडियोमा हजुरहरूले यता पथरी काने पोखरीतिर जुन पश्चिमतर्फको भनौँ न काँकरभिट्टादेखि इटहरीतर्फ जाँदै गर्दाका त्यस्ता चाहिँ भिडियोहरू पनि हालेको छु, हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। ल, यहाँ पनि देख्न सक्नुहुन्छ है, रोडको दायाँ बायाँ माटोहरू मात्र भर्ने काम मात्र गरिएको छ भने यहाँ पनि यस्तै यस्तै कार्य यहाँ भइरहेको छ। देखिराख्नु भएको छ है, यो हो बिर्तामोडदेखि पूर्वतर्फ काँकरभिट्टा र बिर्तामोड बिचको एसियन हाइवेको निर्माण कार्यको अपडेट यहाँले देखिराख्नु भएको छ। र हजुरहरूलाई के लाग्छ यो भिडियो हेर्दै गर्दा, यो रोडले कहिलेसम्म पूर्णता पाउला अनि यसको फाइदा बेफाइदाहरू के के होलान्, हजुरहरूले पनि कमेन्ट आफ्नो प्रतिक्रिया यस भिडियोमा राख्न नभुल्नुहोला है त। देखिराख्नु भएको छ यहाँनिर धम्माधम रूपमा काम भएको भने भन्न सकिँदैन र यसरी सानोतिनो कामहरू थालेर छोडिएको अवस्था छ भने कामदारहरूको उपस्थिति खासै रोडको अहिलेसम्म यो भिडियो खिचिरहँदा काहीँ पनि देखिएको छैन।
यो हामी यहाँ हजुर देखिराख्नु भएको छ धुलाबारीको दृश्य, धुलाबारी बजार आइपुगिसकेका छौँ। यो भिडियोमा देखिराख्नु भएको छ है, यहाँ काम के कस्तो हुँदैछ त खासै केही छैन यो बजार क्षेत्रमा भने। धुलाबारी बजार, धुलाबारी चोक। यहाँनिर पनि देखिराख्नु भएको छ साइड वालको काम चाहिँ यसरी भएको रहेछ धुलाबारीदेखि पूर्वतर्फ। ल यो निन्दा खोला पुलमा चाहिँ पुलको छेउमा त्यस्तो काम भएको छ साइड वालको भने। यहाँ पनि पायल गरिसकिएको रहेछ तलतिर पट्टि। यो निन्दा खोला पुलको दृश्य देखिराख्नु भएको छ है त। भने अगाडि एचएमसी होटलको बिल्डिङहरू पनि देखिराख्नु भएको छ भवन। यहाँ चाहिँ यसरी पायल कार्यको लागि यो क्रेनहरू यसरी ल्याइएको छ भने अहिले त्यही पायल गाड्ने काम चाहिँ भइरहेको छ। ल यो एचएमसी बिल्डिङ होटल है त, 5 star hotel, hotel Mechi Crown भने त्यसको अगाडिपट्टि यस्तो काम खासै काम केही भएको छैन। अगाडि धुलाम्मे देख्न सक्नुहुन्छ है, रोडमा धुलो उडिरहेको छ। काँकरभिट्टा अब यहाँबाट 5 किलोमिटर बाँकी छ। ल यहाँ पनि अर्को डाइभर्सन रहेको छ। यो ठ्याक्कै धुलाबारी एचएमसी होटलको अगाडिपट्टिको यहाँ पनि डाइभर्सन गरेर चाहिँ बिचमा बल कल यो भनौँ कलभट, बक्स कलभट को निर्माण गरिएछ। धुलोको मात्रा अत्याधिक। यो बिर्तामोडदेखि यता पूर्वपट्टि आउँदै गर्दा, काँकरभिट्टातर्फ आउँदै गर्दा यतापट्टि भन्दा उता इटरीतर्फ चाहिँ काम फटाफट भएको हो कि जस्तो चाहिँ अनुभूति भइराखेको छ। किनभने त्यहाँ विभिन्न पुलहरूको चाहिँ भनौँ न पुलको काम भइरहेको छ, बक्स कलभटका कामहरू धमाधम भइरहेको छ भने यहाँनिर चाहिँ खासै त्यस्तो केही पनि देखिँदैन। सामान्यतया रोडको छेउमा चाहिँ माटोहरू भरेर राखेर त्यसै छोडिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो कलभटको लागि तयारी गर्न अथवा पहिलेको कलभटलाई भत्काइँदै रहेछ भने यहाँनिर देख्न सक्नुहुन्छ साइडमा माटो हालेर त्यसै छोडिएको मात्रै छ भने काम खासै काहीँ धमाधम रूपमा भएको देखिँदैन। यतातिर चाहिँ अलि ढिला सुस्ती नै रहेको रहेछ काम भने उता इटरीतर्फ जाँदाखेरि चाहिँ त्यो पथरीको बजार, काने पोखरी त्यो बिचमा चाहिँ धेरै कामहरू धमाधम भइरहेछ। यो चाहिँ ल इटाभट्टा बजार हामी आइसकेका छौँ, इटाभट्टा चोक।
भट्टा बजारको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यो इट्टा भट्टा अगाडिपट्टि पनि यो किसिमको कार्य रोडलाई डाइभर्सन गर्दै यहाँनेरि भने अलिअलि काम भइरहेको, कामदारहरू चाहिँ खटेको र यो कलभर्ट बक्स कलभर्टै बनाउने काम यहाँनेरि पनि भइरहेको छ। यो चाहिँ ठ्याक्कै इट्टा भट्टादेखि अगाडिपट्टि। यहाँनेरि चाहिँ देखिराख्नु भएको छ त्यहाँ फर्माहरू अनि रोडको त्यो पायलको लागि बनाइने पिलरको चाहिँ फर्मा त्यहाँ बन्दो रहेछ भने यो देखिराख्नु भएको छ यहाँनेरि पनि यी बक्स कलभर्ट अथवा यही माथिबाट रोड जानेछ। रोड यहाँ ढलान हुँदै रहेछ धमाधम। यतापट्टि देखिराख्नु भएको छ यो हो टोकला चिया, नेपालको अत्यन्तै सरकारी एकदमै ठुलो टी गार्डन, टोकला चिया गार्डन है त। त्यो अगाडि यस्तो छ। लगभग लगभग हामी चाहिँ काँकरभिट्टा 0 किलोमिटरदेखि केही अगाडि छौँ भने त्यहाँ इन्डियाले उहिले भनौँ एसियन हाइवे लाई चाहिँ यता मेचीमा पुल हाल्दै अगाडि नेपालसम्म ल्याइसकेको छ। त्यहाँनेरि के कस्तो छ त रोडको अवस्था, कस्तो बन्दो रहेछ हजुरहरूलाई त्यो पनि म देखाउँदै यस भिडियोमा जानकारी दिनेछु। यो टोकला टी गार्डन अगाडिको दृश्य यहाँले देखिराख्नु भएको छ। यहाँ पनि रोडलाई चाहिँ खनेर बक्स कलभर्टकै लागि काम सुरु गर्न खोजिँदैछ, रोडलाई डाइभर्सन गर्दै। रोडमा विभिन्न कामहरू त अलिअलि अलिअलि भइरहेका छन्, तर कछुवाको गतिमा कामहरू चाहिँ चलिरहेका छन् भने यो करिब 47-48 अरबमा बन्न लागेको यो प्रोजेक्टको यसरी काम लम्बिँदै गर्दा काम मात्रै लम्बिँदैन कि यसको भनौँ न लागत पनि डबल तेबर हुन जाने सम्भावना पनि त्यति नै छ। जति जति म्याद अवधि बढ्दै जान्छ त्यति नै यसको लागत खर्चहरूमा पनि वृद्धि हुँदै जान्छ। ल काँकरभिट्टा बजार नजिकै यो देखिराख्नु भएको छ, यस्तो छ। साइड वाल हालिँदै रहेछ यहाँनेरि, अनि यहाँ पनि त्यस्तै छ। ल ठ्याक्कै हामी चाहिँ काँकरभिट्टा बजार प्रवेश गरिसकेका छौँ। नेपालको भनौँ न यो चाहिँ दोस्रो अथवा तेस्रो ठुलो नाकामा पर्दछ काँकरभिट्टा भन्सार। यो बोर्डर परिसरको दृश्य यहाँ देखिराख्नु भएको छ। ल यो देखिराख्नु भएको छ एसियन हाइवे है, सिलगढी, कोलकाता, गुवाहाटी, बाउनडाँगी, काँकरभिट्टा भन्दै यो देखाइएको छ। यो रोड हो एसियन हाइवे, यही स्ट्यान्डर्डको बनाउन खोजिँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ यो 4 लेनको रोड छ भने यो बजार एरियामा करिब करिब 6 लेन भन्न मिल्छ यसलाई चाहिँ। उता साइडमा रिक्सा बाइकहरूको अथवा मान्छेहरू हिँड्नको लागि 2 लेन अलग्गै छ भने यसरी बनिन्छ। र यही रोडलाई चाहिँ पश्चिमसम्म लाने चाहिँ जमर्को जुन परियोजना रहेको छ यही नै हो एसियन हाइवे प्रोजेक्ट। यहाँसम्म इन्डियाले पहिले नै बनाएर यसरी ल्याइसकेको छ, देख्न सक्नुहुन्छ है। गजबको रोड छ यो पनि नेपालमा सम्पन्न हुने हो भने। यो अगाडि मेची पुलको दृश्य, यहाँदेखि उता त खिच्न दिइँदैन होला सायद। ल यो चाहिँ पुल छ यहाँदेखि माथि भने यो मुनि भएर पुरानो रोड जुन पुरानो ब्रिजमा यहाँदेखि जाइन्छ। ल आजको भिडियो हाम्रो यहाँसम्मकै रहनेछ र यसरी बन्ने छ एसियन हाइवे। यो चाहिँ पुरानो वे हो भने यो नयाँ बनेको ब्रिज चाहिँ एसियन हाइवे अन्तर्गतको मेची नेपाल र भारतलाई जोड्ने रुटको चाहिँ यो ब्रिज हो है त, देखिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ मेची पुल, मेची खोलाको पुरानो पुल जुन इन्डिया र नेपाल सरकार। यहाँ देख्न सक्नुहुन्छ इलाका प्रहरी कार्यालय, एरिया पुलिस अफिस समाप्त। ठ्याक्कै हामी मेची खोलाको यो बिच भनौँ, यतादेखि नेपालको सीमा लगभग खतम हुन्छ। यो देखिराख्नु भएको छ यो एसियन हाइवे अन्तर्गत बनेको मेची नदीको पुल है त। यो इन्डियाले बनाइसकेको छ। यो ठ्याक्कै पानी ट्याङ्कीबाट यसरी प्रवेश भएर सट्ट यता नेपालतर्फ प्रवेश गरेको छ र यही हाइवे, यही रोडको भनौँ जत्रो यो संरचना छ यसैलाई चाहिँ अगाडि बढाउने काम अहिले नेपालमा भइरहेको छ। यो हो मेची पुल है त। यहाँहरूलाई जानकारीको लागि मेची हाइवे अन्तर्गत बनेको यो मेची ब्रिज, यो पुरानो संरचना ब्रिजको हो भने यसको नजिकै यसरी बनेको छ 4 लेनको सुविधा सम्पन्न हाइवे, मेची हाइवे। काँकरभिट्टा र पानी ट्याङ्कीलाई जोड्ने यो पुल मेची नदीको बिचमा स्थापित छ। यहाँ देखिराख्नु भएको छ, यो हो मेची पुल। ल भिडियो हेरिसकेपछि हजुरहरूले आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै यस भिडियोलाई आज म यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, नमस्कार। भिडियो हेर्दै गर्नुहोला, च्यानलमा भिजिट गर्दै गर्नुहोला। धन्यवाद।